अनुरोध गर्दछौँ। कृपया सबैले जोरदार ताली बजाएर साथ दिनुहोला। धेरै धेरै धन्यवाद आदरणीय प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई। अब हामी कार्यक्रमलाई ढिला नगरिकन पुरस्कार वितरणतर्फ जान चाहन्छौँ। र 9 पटकको लिगलिगे दौड, नौौँ लिगलिगे दौडमा हामीले चौथासम्मको नाम यहाँ उच्चारण गरिसकेका छौँ, पुरस्कार वितरण गरिसकेका छौँ। त्यसै गरी म प्रथम, द्वितीय र तृतीय विजेता बन्न सफल धावकहरूलाई अब हाम्रो प्रमुख अतिथिको हातबाट पुरस्कार दिने कार्यक्रम रहेको छ। र दुई पटकसम्म 2071 साल र 2073 सालमा राजा भइसक्नुभएका पर्वतका अनिस थापा मगर पुनः 9 पटक 9 लिगलिगे दौडमा तेस्रो पटक 58.25 सेकेन्डमा दौड पुरा गरेर राजा बन्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ लिगलिगका 9 दौडका लिगलिगे राजा अनिस थापा मगरलाई। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन, यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र श्रीपेज लगाई प्रमाणपत्र वितरण गरी उहाँलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि एवं अन्य अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैले जोरदार ताली र बाजालाई पनि यही कार्यक्रममा थपिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्रथम पुरस्कार प्रायोजक नवीन हमालका दाजु निरज हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार प्रायोजक निरज हमालज्यूलाई पनि मञ्चमा सामेल भइदिन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ अनिस थापा मगर। उहाँले 58 मिनट 25 सेकेन्डमा 13.8 किलोमिटर दौड पार गरी 9 लिगलिगे राजा बन्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ अनिस थापा मगरलाई। उहाँलाई आजका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र प्रसाद अधिकारीज्यूले श्रीपेज लगाइसक्नु भएको छ। उहाँलाई ट्रफी र मेडल लगाउने कार्यक्रम भइरहेको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै बधाई छ लिगलिगे राजा अनिस थापा मगरलाई। उहाँलाई नगर परिक्रमा गरी आजको रात लिगलीकोटमै बास बस्ने व्यवस्था मिलाइएको छ। त्यसको लागि पनि म जानकारी गराउन चाहन्छु र प्रमाणपत्र पनि दिइदिनु हुन आजका प्रमुख अतिथि माननीय मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल 58 मिनट 40 सेकेन्डमा पार गर्नुभएका तीर्थ पुनज्यूलाई पनि द्वितीय पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनु हुन प्रमुख अतिथि माननीय मन्त्री रविन्द्र प्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल 59 मिनट 21 सेकेन्डमा दौड पार गरी तृतीय स्थान हासिल गर्न सफल रामजी बस्नेतज्यूलाई तृतीय पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै बधाई छ लिगलिगका राजा अनिस थापा मगर। त्यसै गरी द्वितीय पुरस्कार विजेता र तृतीय पुरस्कार विजेता सम्पूर्ण धावकहरूलाई।
धेरै धेरै धन्यवाद। लिगलिगे राजा यानि कि अनिश थापा मगर, जसले 3 पटक लिगलिगे दौडको ताज पहिरिन सफल हुनुभएको छ। उहाँले यसभन्दा अगाडि 2071 सालमा पनि विजेता घोषित हुनुभएको थियो उहाँ अनिश थापा मगर भने। त्यसै गरिकन 2073 सालको ताज पनि उहाँले पहिरिनु भएको थियो। अहिले फेरि दोहोऱ्याइ दोहोऱ्याइकन दोहोऱ्याएर मात्र होइन, तेस्रो पटक 2075को ताज पनि उहाँले पहिरिन सफल हुनुभएको छ। पर्वत जिल्ला निवासी भारतीय सेनामा कार्यरत अनिश थापा मगर, उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै गरिकन धेरै धेरै धन्यवाद छ नेपाल सरकारका प्रभावशाली मन्त्री रविन्द्र अधिकारीज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीज्यूलाई हामीले हाम्रो घर आँगनमा स्वागत गर्न पाएका छौँ। धेरै धेरै धन्यवाद छ रविन्द्र अधिकारीज्यूलाई। त्यसै गरिकन 2075 सालका विजेता अर्थात् लिगलिगे राजा अनिश थापा मगरलाई हार्दिक स्वागत छ लिगलिगेटमा। यहाँको यो यात्रा, यो सफलता निरन्तर जारी रहोस्। हामी सम्पूर्ण लिगलिगवासीहरूको तर्फबाट शुभेच्छा छ। अब सँगसँगै अब हाम्रो प्रमुख अतिथिज्यूको व्यस्तताका कारणले कार्यक्रमलाई हामी छोट्याउन गइरहेका छौँ। हामीलाई आशा छ हाम्रो यो धेरै लामो प्रतीक्षा हामीले गऱ्यौँ उहाँको कार्यव्यस्तताका कारण। अब यो फेरि पनि यो औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन महासचिव सन्तोष देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अब छोटो मन्तव्य राखिदिनु हुन पालुङटार नगरपालिकाको उपप्रमुख पम्फा बस्यालज्यूलाई हार्दिक अनुरोध।
ल बस्नु अब सबैजना।